च्यानलमा स्वागत छ तपाईहरुलाई। यस मिसन आरबिबी युट्युब च्यानलमा हामी सुन चाँदी कर्जा कारोबारको राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड पेपरको कन्टेन्ट त्यसमा हामी कन्टिन्यू गर्दै थियौँ। हिजोको पार्ट वानको भिडियोमा हामीले यसको केही कन्टेन्टहरू पढेको थियौँ। ती भिडियोलाई निरन्तरता दिँदै आज यो पार्ट 2 भिडियो म लिएर आएको छु। आशा गर्दछु यो सुन चाँदी कर्जा कारोबारसँग रिलेटेड कन्टेन्टहरू जुन इम्पोर्टेन्ट रहेको छन् एक्जाम पोइन्ट अफ भ्यूले र भोलि गएर सिलेक्सन भयो भने पनि प्र्याक्टिकली काम गर्ने पर्पसले यो कन्टेन्ट धेरै नै जरुरी रहेको छ बुझ्नलाई। त्यही भएर यो कन्टेन्ट म आज यो भिडियोमा मार्फत लिएर आएको छु। आशा गर्दछु तपाईहरुलाई काफी युजफुल, इनफ युजफुल हुनेछ यो भिडियो। सो आजको यो भिडियो म सुरु गर्न गइरहेको छु without wasting a single second है। भनेपछि यो भिडियोमा हामी पढ्ने बेलामा यहाँसम्म सुन चाँदी सुन कर्जाको अवधि, ब्याजदर र शुल्क यहाँसम्म हामीले कन्टिन्यू गरेका थियौँ। साथै सुन कर्जा लिन पेश गर्नुपर्ने कागजातहरू यो पनि हामीले कभर गरिसकेका थियौँ। अबको भिडियोमा, यो भिडियोमा हामीले सुन कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू जुन भेरी भेरी इम्पोर्टेन्ट भन्न मिल्छ यसलाई। यो पछिल्लो क्वेसन्सहरू क्वेसनमा हेर्नुभयो भने वाणिज्य ब्याङ्कमा पटक पटक सोधेको क्वेसन्स पनि हो। सो यो भिडियो अन्तसम्म हेर्नुहोला र नोट बनाउँदै पढ्नुहोला है त। आउनु सुरु गरौँ। के भन्दैछ, यो ठुलो लाइन छैन, 4 लाइनको। यसमा के भन्दैछ, यसमा कुनै ठुलो कुरा छैन है। यसमा पढेर एकचोटि सर पढ्यो भने बुझ्न सकिन्छ। त मैले त तपाईँहरूलाई ठ्याक्कै भनिदिन्छु के कुरा इम्पोर्टेन्ट रहेछ। यो भनेपछि ब्याङ्कको नगद अधिकृत नगद सहायक या काम गर्ने कर्मचारीले के गर्नुपर्छ त, एउटा तमसुक तयार गर्नुपर्छ है। एउटा के गर्नु पर्यो त, तमसुक तयार गरेर बनाउनु पर्यो। त्यो तमसुकमा के हुनु पर्यो, उसले त्यो सुनको गुणस्तर, तौल, अवस्था हेरी जाँची बुझी ग्राहककै अगाडि तौल गरी ब्याङ्कबाट तोकिएको दरको आधारमा मूल्य कायम गरी सो मूल्यमा ब्याङ्कले समय समयमा तोकेको दरमा मार्जिन कट्टा गरी हुन आउने रकमसम्म तमसुक तयार गरी रेतपूर्वक सही छाप गराउनु पर्दछ। भनेपछि कर्मचारीले के गर्नु पर्यो त, तमसुक तयार गर्नु पर्यो। के के भनेपछि उसको वेट कति छ, उसको क्वालिटी कति कस्तो छ, त्यो सुन ल्याएको गरगहनाको अवस्था कस्तो छ भनेपछि यो सब कुरा एनालाइसिस गरेर जाँचे बुझेर के गर्नु पर्यो, एउटा तमसुक बनाउनु पर्यो। इङ्ग्लिसमा भन्दाखेरि लोन did एउटा बनाउनु पर्यो है। अर्कोमा के छ, सुरक्षण बापत लिने सुन जाँच गर्ने सिलसिलामा सुनको शुद्धता है। यहाँ हेर्नुहोस्, सुनको शुद्धतामा शङ्का लाग्यो भने ब्याङ्कभित्र वा ब्याङ्क बाहिर गएर के गर्नु पर्यो त, त्यसको प्युरिटी टेस्ट गर्न लाउनु पर्यो। सपोज ब्याङ्कमा तपाईँले त्यो सुन प्युरिफाई गर्ने क्रममा तपाईँलाई कुनै किसिमको शङ्का भयो या डाउट लाग्यो, यो सुन प्युरिफाई होइन, यो सुन डुप्लिकेट हो भनेपछि त्यस्तो सिचुएसनमा ब्याङ्क बाहिर लगेर पनि कुनै सुन पसलमा, कुनै आफ्नो चिनजानको राम्रो पसल छ जुन एक्सपर्ट छ, उनीहरू एक्सपर्ट छन् चेक गर्नमा भने त्यस्तो सिचुएसनमा पनि हामी सुन बाहिर लगेर भेरिफाई गराउन सक्छौँ। तर है त्यस्तो सिचुएसनमा ग्राहकले जाँच गर्न दिएन भने त्यस्तो सुन धितोमा लिई कर्जा दिनु हुँदैन हैन। भनेपछि कस्टमरले त फेक सुन ल्याएको थियो हैन, यसैबाट बुझिन्छ। पछि कि त सकेसम्म आफै ब्याङ्कभित्र भेरिफाई गर्न लाउने, इनकेस डाउट लागेछ भने, शङ्का लागेछ भने ब्याङ्क बाहिर पनि हामीले अनुमति लिई, त ग्राहकको अनुमति लिई ब्याङ्कको नियम अनुसार सुन बाहिर गएर पनि चेक गराउन पायौँ है। त्यसपछि अर्को के रहेछ, धितो लिने सुन जाँच गरी ब्याङ्क मार्जिन कट्टा गरी बाँकी हुने रकमलाई सामान्यतया 100को राउन्ड फिगरमा गरिन्छ। सपोज कुनै लोन, उसको लोन एमाउन्ट, उसको भ्यालुएसन 19,920 रुपियाँ भयो भने त्यसलाई राउन्ड फिगरमा गर्ने, 19,900 गर्ने, त्यो 20 रुपियाँलाई काउन्ट गरिँदैन है। 19,900 या 19,000 नै गरौँ। सपोज 24,700 भयो भने 24,500 गरौँ या 24,700 गरौँ। त्यो लास्टको 723 रुपियाँमा 723 रुपियाँ काउन्ट नगरेर 700 रुपियाँ मात्र काउन्ट गरिन्छ। त्यसलाई राउन्ड फिगरमा भनिन्छ है। 100को राउन्ड फिगरमा बनाएर अनि मात्र तमसुक बनाउनु पर्छ। र त्यही अनुसार के गर्नु पर्यो त, कम्प्युटरमा पोस्टिङ पनि गर्नु पर्यो र अप्रुभलको लागि अथोराइज जुन पर्सन हुन्छ आफ्नो इन्चार्ज या ब्रान्च म्यानेजर, त्यहाँ अप्रुभलको लागि पठाउनु पर्छ।
र त्यस्तो स्टाफले पनि के गर्नु पर्यो, तमसुकको सम्पूर्ण डकुमेन्ट्सहरू भेरिफाई गरेर पेमेन्ट गर्नलाई अर्डर दिनु पर्यो कि होइन, तमसुक ठिक छ, डकुमेन्ट्स ठिक छ, यसलाई पेमेन्ट गर्दा हुन्छ। अब त्यो पेमेन्ट भनेको के हुनु पर्यो त, ग्राहकको खातामा नै जम्मा गर्नु पर्यो है। त्यसपछि कर्जा तमसुक बनाउँदा तमसुकमा धितोमा राखिएको लाहा, पत्थर, रसायन आदि समेत कट्टा हुन यो होइन, यो सब भनेको अनिवार्य रूपमा मेन्सन गर्नुपर्छ। केमा मेन्सन गर्नु पर्यो? कर्जा तमसुकमा मेन्सन गर्नु पर्यो। भनेपछि के के मेन्सन गर्नु पर्यो? सुनको तौल कति छ, त्यसमा लाहा कति छ, त्यसमा पत्थर कति छ, त्यसमा रसायन कति थियो, त्यो सब कुरा कट्टा गरेपछि सुनको जुन खुद अन्दाजी तौल या उसको नेट वेट जति थियो त्यो कुरा मेन्सन गर्नु पर्यो। र सुनको अवस्था कस्तो थियो हैन, उसको वास्तविक अवस्था, साथै सुनको गुणस्तर अनुसार हुन आउने मूल्य, यो सबै कुरा के गर्नु पर्यो त अनिवार्य रूपमा कर्जा तमसुकमा मेन्सन गर्नु पर्यो। त्यसपछि धितोमा लिएको कुनै गरगहना यदि फुटेको, टुटेको, भाँचिएको, कुचिएको जे जस्तो अवस्थामा छ सोही बमोजिम स्पष्ट रूपमा तमसुकमा नै लेख्नु पर्यो र त्यो तमसुकको एक प्रति ऋणीलाई पनि दिनुपर्छ। भनेपछि हेर्नुहोस् कति कुरा भनेको छ। तमसुक बनाउनु पर्यो, त्यसपछि उसको जे जति भ्यालुएसन छ त्यो भ्यालुएसनको मूल्य, त्यो एमाउन्ट पनि लेख्नु पर्यो, त्यसको स्ट्याटस पनि लेख्नु पर्यो र त्यो सुन चाँदी कर्जा दिने बेलामा त्यो धितो उसको सुन यदि टुटेको छ, कुनै गरगहना कुनै भाँचेको छ, कुचिएको छ, जे जस्तो अवस्थामा छ त्यही अनुसारले तमसुकमा मेन्सन पनि गर्नुपर्छ, क्याफियतमा मेन्सन पनि गर्नु पर्यो र त्यस्तो तमसुकको एक प्रति कस्टमरलाई पनि ग्राहकलाई पनि दिनुपर्दछ। एउटा तमसुक अन्तर्गत धितोमा राखिने सम्पूर्ण सुन र सुनका गरगहना एउटै पोकाभित्र राख्नुपर्ने हुन्छ। के भनेको छ भने एउटै पोकाभित्र राख्नु पर्यो, एउटा कस्टमरको एउटै पोकामा राख्नु पर्यो, एउटा तमसुकको सुन एउटै पोकामा राख्नु पर्यो र त्यो पोकाभित्र पोका बनाएर राख्न पाइँदैन। भनेपछि एउटा पोकामा एउटा त्यो सुन र त्यो गरगहना मात्र हुनु पर्यो। एउटा पोकाभित्र पोका बनाएर फेरि अर्को पोका बनाएर सुन चाँदी कर्जा लिने बेलामा त्यो धितो राख्नु भएन त्यसमा है। त्यसपछि अरू के भनेको छ भनेपछि ग्राहकको जति लिमिट अथोराइज गरेको हुन्छ त्यति मात्र लोन सुन चाँदी कर्जा दिन पाए, त्योभन्दा बढी उसले दिन पाइएन है, त्यो पनि यहाँ भनेको छ। त्यसपछि अर्को छ भनेपछि यो तराजु हुनु पर्यो। कस्तो भनेपछि इलेक्ट्रिक वेटिङ मेसिन हुनु पर्यो, डिजिटल तराजु हुनु पर्यो र डिजिटल तराजु पनि के हुनु पर्यो त नापतोल विभाग कार्यालयबाट प्रमाणित गराई मात्र युज गर्नु पर्यो र त्यो पनि नियमअनुसार के गर्नुपर्छ, नवीकरण समेत गरिराख्नुपर्छ बेला बेलामा। भनेपछि यो 10वटा कुरा के गर्नु पर्यो त सुन कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने र अपनाउनु पर्ने प्रक्रियाहरू। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो, क्वेसन्स ब्याङ्क पल्टाएर हेर्दा हुन्छ, यो क्वेसन्स आस्क क्वेसन्सहरू है। त्यही भएर यसलाई सर र एकचोटि फेरि हेर्नुहोला र आफ्नो तरिकाले बेसिक जे इम्पोर्टेन्ट कुराहरू छ त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा बनाएर यसको सेन्टेन्सको मर्म नमर्ने गरी आफ्नो तरिकाले नोट्स बनाउनु भयो भने, दुईचोटि भिडियो हेर्नुभयो भने एकचोटि सर र पढ्ने भिडियो हेर्ने, अर्कोचोटि नोट बनाउने बेलामा हेर्ने, यसरी गर्नुभयो भने तपाईँ स्योरली कुनै पनि कन्टेन्ट मजाले बुझ्नुहुन्छ है। अब हामी नेक्स्ट कन्टेन्टतर्फ जान्छौँ। यसमा के रहेको छ भनेपछि ऋण तमसुक तथा कानुनी कागजातहरू। यसमा के के रहेछ, के के डकुमेन्ट्सहरू चाहिन्छ त कानुनी लिगल डकुमेन्ट्सहरू त। एउटा त ऋण तमसुक आफैमा लिगल डकुमेन्ट्स हो है। के के रहेछ भनेको हेर्नु है। सुन कर्जा प्रदान गरे पश्चात सो सम्बन्धमा निम्नलिखित है, कुन कुन डकुमेन्ट्स त निम्नलिखित कानुनी कागजात र तमसुक समेत फाइलमा लगानी मिति अनुसार क्रम मिलाएर सुरक्षित राख्नुपर्नेछ। अब त्यो निम्नलिखित डकुमेन्ट्सहरू के के हो यहाँ हेर्नुहोस्। क नम्बरमा रहेको छ निजको परिचय खुल्ने कागजातको प्रतिलिपि, यो हामीले अघि पनि डिस्कस गरेका थियौँ पछिल्लो भिडियोमा। त्यसपछि अनुसूची 1 बमोजिम कर्जा माग आवेदन फर्म, त्यसपछि अनुसूची 2 बमोजिमको तमसुक, त्यसपछि ब्याङ्कले समय समयमा जारी गरेको निर्देशन बमोजिम अन्य डकुमेन्ट्सहरू। भनेपछि बेसिकली यो त बढी डकुमेन्ट्स पनि त चाहिँदैन नि त सुन चाँदी कर्जा लिनलाई। नागरिकता बोकेर गयो, फर्म त्यहीँ ब्याङ्कसँगै हुन्छ, तमसुक ब्याङ्कसँगै हुन्छ। सो विदिन 1 our तपाईँले सुन चाँदी कर्जा मजाले लिन सक्नुहुन्छ। त्यस्तो फेसिलिटी प्रोभाइड गरेको रहेछ वाणिज्य ब्याङ्कले या नेपाल ब्याङ्कले पनि यस्तो सुन चाँदी कर्जा प्रोभाइड गर्दछ। चाहिँ ब्याङ्कहरूले यसरी सुन चाँदी कर्जा प्रोभाइड गर्ने रहेछ डकुमेन्ट्सहरूको है। अब यो हेरौँ परिच्छेद 4, यसमा के रहेछ भनेपछि यो पनि क्वाइट इम्पोर्टेन्ट क्वेसन्स नै हो।
धितोमा राखिएको सुनको सुरक्षा सम्बन्धी व्यवस्था, के कस्तो सुनको सुरक्षा गर्ने व्यवस्था हुन्छ। अब यहाँ हेरौँ, सुनको सुरक्षा। ब्याङ्क तथा कर्मचारीले धितोमा राखिएको सुनको सुरक्षाका लागि निम्न प्रक्रियाहरू अवलम्बन गर्नुपर्नेछ। भनेपछि निम्न प्रक्रियामा के के रहेछ त? यहाँ हेर्नुहोस्, ढुकुटीको हैन कर्जा लगानी गर्नु पूर्व खजान्ची र शाखा प्रबन्धक, शाखा सहायक प्रबन्धक वा ढुकुटीको साँचो जिम्मा लिने अधिकृतको दुवैको रोहर भनेपछि डबल की लक भनेपछि दुवैजनाको प्रेजेन्समा मात्र तमसुक बमोजिम कर्जा पछि धितोमा राखिने सामानको थान गन्ती गर्दै छुट्टा छुट्टै थैलीमा सामान राखी थैली बन्द गरी अनि सिल छाप लगाएर थैली बाहिर कर्जा नम्बर उल्लेख गरी सोही बखतमा नै ढुकुटीमा राख्नुपर्ने, ढुकुटीमा सुरक्षित राख्नुपर्नेछ। यसरी राखिएको सुनको रजिस्टरमा व्यवस्थित अभिलेख समेत राख्नुपर्नेछ। भनेपछि के गर्नु पर्यो त? भल्टमा राख्नु पर्यो। कसरी राख्नु पर्यो त? सिल लगाएर राख्नु पर्यो र सिल बाहिर के गर्नु पर्यो त? कर्जा नम्बर पनि लेख्नु पर्यो। भनेपछि यति सुरक्षा मेन्टेन गर्नु पर्यो है। त्यसपछि के भनेको छ यहाँ हेर्नुहोस्, ब्याङ्कको ढुकुटीभित्र रहेको सुन कर्जाको धितोमा रहेको गरगहना राखिने दराज अनिवार्य रूपमा दुईवटा छुट्टा छुट्टै चाबीले मात्र खुल्ने तथा बन्द हुने व्यवस्था। भनेपछि के त? Double lock system हुनु पर्यो। त्यस्तो भल्ट हुनु पर्यो जो एउटा मात्र साँचोले नखोलोस्। एउटा साँचो क्यासको स्टाफसँग छ, अर्को के भनेको चाहिँ ब्रान्च म्यानेजरसँग छ। भनेपछि दुईजना मिलेर दुईजनाको प्रेजेन्समा मात्र यो उसको भल्ट खोल्न मिल्यो या दराज खोल्न पायो, अनि मात्र सुन चाँदी कर्जा या त कसैलाई युज गर्नु छ, कसैलाई निकाल्नु छ या थप्नु छ, राख्नु छ, भनेपछि दुईजनाको प्रेजेन्समा मात्र खोल्नु पर्ने भयो। भनेपछि के हुनु पर्यो त? डबल लक सिस्टम भएको व्यवस्था हुनु पर्यो त्यो दराजमा, त्यो भल्टमा। अब हेर्नुहोस्, सुनको बिमा गराउँदा प्रत्येक आर्थिक वर्षको अन्त्यमा रहेको बाँकी रकमको आधारमा आगामी वर्षमा थप लगानी हुन सक्ने कर्जा रकमको अनुमान गरी बिमा गराउनुपर्छ। भनेपछि के गर्नु पर्यो त? इन्सुरेन्स पनि गराउनु पर्ने रहेछ। आफ्नो धितोको सुन चाँदी कर्जा प्रवाह गर्दा त्यो जुन सुन राख्ने गरिन्छ ब्याङ्कमा, त्यसको के गर्नु पर्यो त? इन्सुरेन्स समेत गर्नु पर्यो। इन्सुरेन्स के अनुसारले गर्नु पर्यो त? फेरि मार्केटको भ्यालुमा गर्नु पर्यो, मार्केट प्राइसमा गर्नु पर्यो। सुन चाँदी लगानी कतिको गरेछ त्यसको अनुसारले गर्नु भएन, एमाउन्टको अनुसारले गर्ने होइन कि त्यो सुनको कति भ्यालु छ आजको डेटमा त्यो अनुसारले उसको बिमा गराउनु पर्नेछ। यो भनेको के हो त? यहाँ हेरौँ, यसरी बिमा गर्दा लागेको खर्च ग्राहकबाट कर्जाको 1% दरले कर्जा उपभोग गरेको अवधिको आधारमा प्रोराटा बेसिसमा बिमा शुल्क लिनुपर्छ। भनेपछि इन्सुरेन्सको पैसा कसले तिर्ने पर्छ? कस्टमरले नै तिर्ने हो। त्यो पनि अब एक वर्षको लागि लोन लिएको छ, एक वर्ष नै फुल्ली युटिलाइज गर्यो भने एक वर्षको दरले उसलाई इन्सुरेन्सको प्रिमियम लाग्यो, होइन 9 महिना मात्र युटिलाइज गरेको छ भने 9 महिनाको दरले मात्र लाग्यो। यो प्रोराटा बेसिस भनेको त्यही भयो, कर्जा उपयोग गरेको अवधिको आधारमा भनेको मतलब नै त्यही भयो। 1% लाग्यो तर यो फुल इयरको लाग्यो। यदि उसले 6 महिना मात्र युटिलाइज गरेको छ भने हाफ मात्र लाग्यो उसको इन्सुरेन्स है। र उक्त रकम नियमअनुसार आम्दानी शीर्षकमा, यो त ब्याङ्कको लागि त इन्कम भयो त, अनि इन्कममा बुक गर्नु पर्यो यसले है। अब हेरौँ घर नम्बरमा के भनेको छ। सुन कारोबार शाखा कार्यालयहरूले प्रत्येक त्रैमास शाखा कार्यालयबाट लगानी गरिएको सुन कर्जाको ब्याङ्कको सिबिएसमा बाँकी रहेको विवरण अनुसार सुनको पोका गणना गरी सम्बन्धित कर्जा तमसुकसँग भिडाई सोको प्रतिवेदन है रिपोर्ट बनाउनु पर्यो। कस्तो त? अनिवार्य रूपमा त्रैमास समाप्त भएको मितिले 15 दिनभित्र सम्बन्धित प्रादेशिक कार्यालय र केन्द्रीय कार्यालयको उपभोक्ता ब्याङ्किङ विभाग तथा कर्जा प्रशासन विभागमा अनुसूची 4 बमोजिम पेश गर्नु पर्यो। हेर्नुहोस् है कति लामो सेन्टेन्स छ, तर मेन कुरा के रहेछ त? अनुसूची 4 बमोजिम एउटा रिपोर्ट बनाउनु पर्ने रहेछ। कहिले बनाउनु पर्यो त? त्रैमासिक रूपमा बनाउनु पर्यो र त्यो पनि 15 दिन सकेपछि, 15 दिनभित्र भनौँ, त्यो आफ्नो प्रोभिन्स अफिसमा अर हेड अफिसमा उपभोक्ता ब्याङ्किङ विभागमा वा र कर्जा प्रशासन विभागमा बनाएर पठाउनु पर्यो है त्यो फर्म, त्यो प्रतिवेदन। यसरी प्रतिवेदन पेश नगर्ने शाखा कार्यालयको सुन कर्जाको लगानी अख्तियारी क्याड व्यवस्थापनले ढुक्का गर्न सक्छ है। त्यो पनि के भन्छ त?
यसरी कसैले कुनै ब्रान्चले रिपोर्ट पठाएन भने त्यसको कर्जा लगानीको फर्दर प्रोसेसहरू क्याटले, एउटा डिपार्टमेन्ट हो क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, त्यसले के गर्न सक्छ त? रोका गर्न सक्छ है। यो पनि एउटा प्रोभिजन रहेछ त है। अब अर्को के छ? मेन कन्टेन्ट कर्जा प्रशासन विभाग, कर्जा विभाग तथा खजान्चीको जिम्मेवारी। अब यसमा रिस्पोन्सिबिलिटीको कुरा आउँछ, कुन कुन मान्छेको, कुन कुन डिपार्टमेन्टको, कुन कुन स्टाफको के इम्पोर्टेन्स रहेछ त है। यहाँबाट हेरौँ, कर्जा प्रशासन विभागबाट गर्नुपर्ने काम कारवाहीहरू हैन। लोन डिपार्टमेन्टले के के गर्नु पर्यो त कामहरू हेरौँ। शाखागत रूपमा सुन कर्जाको वार्षिक तथा प्रति कर्जा लगानी अख्तियारी प्रदान गर्ने, कति लोन प्रोभाइड गर्ने हो त्यो के गर्नु पर्यो त? अप्रुभल अथोरिटी दिनु पर्यो। लगानी कति गर्ने भनेपछि उसलाई अख्तियारी दिनु पर्यो, उसलाई के गर्नु पर्यो त भनेपछि अथोरिटी दिनु पर्यो है। तपाईँले यो वर्षमा यति र एउटा कस्टमरलाई यति लोनसम्म दिन सक्नुहुन्छ भनेपछि उसलाई के गर्नु पर्यो त? अथोरिटी दिनु पर्यो एउटा। आवश्यकता अनुसार शाखाको अनुरोधमा तोकिएको ग्राहकहरूलाई प्रति ग्राहक सीमाभन्दा बढी सुन लगानी गर्ने अधिकार हैन। के गर्नुपर्छ त? अघि एउटा लोन लिमिट प्रोभाइड गरेको थियो, त्यो लिमिटभन्दा बढी पनि कसैले सुन चाँदी लिन चाहन्छ भने त्यसको लागि पनि के गर्नु पर्यो त? अथोरिटी दिनु पर्यो, अख्तियारी प्रदान गर्नु पर्यो। अर्को के रहेको छ? शाखा कार्यालयको सुन कर्जाको प्रतिवेदनको अध्ययन र विश्लेषण गरी सुन कर्जा शाखा अख्तियारीभित्र रहे या नरहेको प्रतिवेदन। के भन्छ? सुन कार्यालयको कर्ज शाखा कार्यालयको सुन कर्जाको प्रतिवेदनको अध्ययन र विश्लेषण गरी सुन कर्जा शाखाभित्र त्यो पर्छ कि पर्दैन त्यो के गर्नु पर्यो त? भेरिफाई गर्नु पर्यो, त्यो कन्फर्म गर्नु पर्यो, त्यो पर्छ कि पर्दैन, त्यो अख्तियारीभित्र यसको काम पर्छ कि पर्दैन भनेर त्यो पनि भेरिफाई गर्नु पर्यो है। अर्को के रहेछ? आवश्यकता अनुसार शाखाको सुन कर्जा र सुनको अवस्थाको निरीक्षण बेला बेलामा के गर्नु पर्यो त? लोन डिपार्टमेन्टले उसको भेरिफाई पनि गर्नु पर्यो, लोन त्यो पोकामा त्यतिवटा सुन छ कि छैन, यो भनेपछि बेला बेलामा भेरिफाई गरिराख्ने पर्ने काम हो है। यो पनि एउटा काम नै पर्छ लोन डिपार्टमेन्टको। अर्को के रहेछ त? विभागले सामान्यतया बजारको अवस्थाअनुसार प्रत्येक त्रैमासिक वा अर्धवार्षिक रूपमा सुनको मूल्याङ्कन दर तोक्नेछ र दरभन्दा सुन चाँदी व्यवसायी सङ्घबाट प्रकाशित विगत 90 दिनको सुनको बजार मूल्यको दरको औसतको बढीमा 90% सम्म तोक्न सक्नेछ। तर सुनको बजार मूल्य 20% भन्दा बढीले परिवर्तन भएको छ भने त्रैमासिक अगावै सुनको नयाँ दर कायम गर्न सक्छ। यसले बेसिकली के भन्यो भनेपछि यसको भ्यालुएसनको कुरा गरेछ। यसले के भनेछ? सुनको भ्यालुएसन कति गर्ने भनेपछि त्यो एउटा रेट यो डिपार्टमेन्टले तोक्न सक्छ है। यो यसको कोर कन्टेन्ट हो। त्यसपछि अरू हेरौँ, उपभोक्ता कर्जा विभागबाट गर्नुपर्ने काम कारवाहीहरू। यसले के के काम गर्छ त हेरौँ है। विभागले सुन कर्जा सम्बन्धी नीतिगत विषय र जोखिम व्यवस्थापनबारे एकद्वार प्रणालीको रूपमा कार्य गर्नेछ। सिङ्गल डोर सिस्टम है। सिङ्गल डोर सिस्टमको अनुसारले यसले के गर्छ? पोलिसी पनि बनाउँछ, नीति पनि बनायो र उसको रिस्क एनालाइसिस, रिस्क म्यानेजमेन्टसँग रिलेटेड काम पनि यसले नै गर्यो। कसले गर्यो त? उपभोक्ता कर्जा विभागले गर्यो। अर्को के भनेको छ? ब्याङ्कले धितो राख्ने स्थान ढुकुटी पूर्ण रूपमा सुरक्षित र भरपर्दो भएको यकिन गर्ने र ढुकुटीमा आधिकारिक कर्मचारीहरूलाई रजिस्टरमा दर्ता गरेर मात्र प्रवेश गराउने। भनेपछि के गर्नु पर्यो त? ढुकुटी उसको भल्ट के छ त? फुल्ली सिक्योर्ड छ कि छैन, उसको रिलायबल छ कि छैन र स्टाफहरू नै जो पनि स्टाफ छिर्नु भएन भल्टमा, अथोराइज्ड पर्सन मात्र छिर्नु पर्यो र छिर्ने बेलामा के गर्नु पर्यो त? रजिस्टरमा दर्ता गरेर आफ्नो नाम, साइन, टाइम लेखेर मात्र इन्ट्री गर्नु पर्यो र फेरि आउट हुँदा पनि त्यही अनुसारले साइन गरेर मात्र आउट हुनु पर्यो। त्यसपछि विभागले प्रति 6-6 महिनामा सुन कर्जाको प्रतिवेदन के गर्नु पर्यो त? प्रतिवेदन तयार गरी सिइओलाई पेश गर्नु पर्यो र सिइओले सो प्रतिवेदन ब्याङ्क सञ्चालक समितिमा पनि पेश गर्नु पर्यो। भनेपछि यो विभागले के गर्नु पर्यो त? सुन कर्जाको प्रतिवेदन तयार गर्नु पर्यो र कसलाई सबमिट गर्छ त? सिइओलाई सबमिट गर्छ। कहिले कहिले सबमिट गर्छ? 6-6 महिनामा सबमिट गर्छ। सिइओले त्यो रिपोर्ट लिएर के गर्छ? सिइओले त्यो रिपोर्ट लिएर बोर्ड अफ डाइरेक्टरमा दिन्छ है। भनेपछि सबको आफ्ना आफ्ना च्यानल रहेछ नि त, सिस्टम वाइज काम हुने हो नि त। अगाडि के रहेछ? विभागले सुन कर्जाको त्रैमासिक प्रतिवेदनको आधारमा शाखागत रूपमा भुक्तानी म्याद नाघेका कर्जाको अवस्था न्युन गरी समयमै कर्जा असुलीको शाखाको लागि निर्देशन दिने र अन्य आवश्यक प्रबन्ध मिलाउन सक्छ। भनेपछि कुनै सुन चाँदी कर्जा लिएको छ कुनै कस्टमरले, यदि अनि त्यो पैसा उठिरहेको छैन, रिकभर भइरहेको छैन भने त्यो रिकभर कसरी हुन्छ, त्यो कर्जा असुली कसरी हुन्छ, त्यसको लागि के गर्नु पर्यो त? शाखाहरूलाई उसले डाइरेक्सन, उसले गाइडलाइन्स, उसलाई बाटो देखाउन सक्छ, उसलाई निर्देशन दिन सक्छ है। र त्यसको लागि अन्य कुनै प्रबन्ध म्यानेजमेन्ट अरेन्जमेन्ट गर्नु पर्यो भने त्यो पनि मिलाउन सक्छ उसले। यो भनेको कस्तो हो भने चाहिँ हेड अफिसबाट नै मान्छे आउनु पर्यो भने हेड अफिसबाट नै मान्छे आएर उसले असुलीको लागि जान सक्छ। भनेपछि यसको मतलब त्यो भयो, त्यसरी बुझ्दा भयो। सुन कर्जाको त्रैमासिक भुक्तानी नियमित भए नभएको बारे अनुगमन गरी शाखाहरूलाई निर्देशन दिई कर्जाको ब्याज नियमित गराउने। यो विभागले के गर्न पायो त, के गर्नु पर्यो त? उपभोक्ता कर्जा विभागले उसको कस्टमरले जुन लोन लिएको छ सुन चाँदी कर्जा, त्यसको इन्ट्रेस्ट, उसको इन्ट्रेस्ट के छ त, क्वार्टरली बेसिसमा आइरहेछ कि छैन त्यो भनेको उसले भेरिफाई गर्ने, त्यो आइरहेछ कि छैन। आ छैन भने त उसको कसरी नियमित गराउने, कर्जा रेगुलर गराउने पेमेन्ट, त्यो उसलाई ब्रान्चहरूलाई उसले डाइरेक्सन इन्स्ट्रक्सन दिन सक्छ है। यो पनि उसकै काम भयो। विभागले शाखा कार्यालयको सुन कर्जाको प्रतिवेदनको अध्ययन र विश्लेषण गरी सुन कर्जा शाखा अख्तियारीभित्र रहे नरहेको यकिन गरी यदि नरहेको भए शाखा अख्तियारीभित्र ल्याउने व्यवस्था पनि मिलाउनेछ। हेर्नुहोस् है, कर्जा प्रतिवेदनको अध्ययन र विश्लेषण गरी हैन, यही विभागले के गर्छ त, त्यो रिपोर्ट स्टडी गर्छ, एनालाइसिस गर्छ र त्यो सुन चाँदी कर्जा उसको त्यो ब्रान्चको अथोरिटीमा छ कि छैन त्यो भनेको उसले भेरिफाई गर्छ। यदि भेरिफाई छैन भने उसको अप्रुभलमा या अथोरिटीमा उसको पर्दैन भने त्यो अप्रुभलमा कसरी ल्याउने, ब्रान्चले कसरी अप्रुभलमा ल्याउने, अप्रुभल दिने भनेपछि त्यसको व्यवस्था पनि यही विभागले मिलाउँछ, उपभोक्ता कर्जा विभागले। अर्को के छ भनेपछि आवश्यकता अनुसार शाखाको सुनको अवस्था निरीक्षण गर्ने र नेपाल राष्ट्र ब्याङ्क बाह्य लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण विभागबाट भएको निरीक्षण लेखा परीक्षणको आधारमा शाखाको सुन कर्जाको लगानी सन्तोषजनक रहे नरहेको यकिन गरी शाखा कार्यालयहरूलाई उपयुक्त निर्देशन पनि दिनुपर्छ। भनेपछि यसले के गर्नु पर्यो त, अरू राष्ट्र ब्याङ्कले एक्सटर्नल अडिट, इन्टर्नल अडिट या अरू कुनै चेक जाँच भइरहेछ भने त्यसको आधारमा त्यसको रिपोर्टको अनुसारले सुन कर्जा यदि लगानी उसको सेटिस्फ्याक्ट्री रहेको छ भने त्यो भेरिफाई गर्छ, त्यो एस्योर गर्छ, छैन भने कसरी एसुरेन्स हुनसक्छ त्यसको लागि निर्देशन पनि दिन मिल्छ उसले। भनेपछि कतिवटा भयो त, 5 2 7, 7वटा फङ्सन्स या रिस्पोन्सिबिलिटी ड्युटिज यसको रह्यो उपभोक्ता कर्जा विभागको। अब हेरौँ अर्को के रहेछ, खजान्चीको काम कर्तव्य अधिकार। खजान्ची भनेको क्यासियर भयो, नेपालीमा खजान्ची भन्छ, इङ्ग्लिसमा क्यासियर। क्यासियरको हेर्नु, क्यासियरको मेन भूमिका हुन्छ। यसले के गर्छ, यसले सुन कर्जा प्रवाह गर्दा ब्याङ्कको आन्तरिक नीति नियम व्यवस्था र कार्यविधि अनुरूप गर्नुपर्छ। ब्याङ्कको चाहिँ इन्टर्नल रुल्स रेगुलेसन पोलिसी छ, प्रोसिड्योर छ, त्यही अनुसार मात्र उसले के गर्नु पर्यो त, कर्जा सुन चाँदी कर्जा लगानी गर्नु पर्यो। ब्याङ्कले तोकेको सुनको मूल्याङ्कन दरको आधारमा धितोमा रहेको सुनको मूल्य निर्धारण गर्ने, उसको भ्यालुएसन पनि गर्नु पर्यो र कर्जा माग गरेको रकमसँग तुलना गरी उपयुक्त रकमको कर्जा प्रदान गर्न सिफारिस पनि गर्नु पर्यो। के गर्नु पर्यो त, उसको प्राइस भ्यालुएसन गर्नु पर्यो, भ्यालु उसको लोनको, उसको धितोको, अनि कस्टमरले कति पैसा मागेको छ त्योसँग कम्पेयर गरी त्योभन्दा कम छ भने त त्यो अनुसारले दिन पायो, तर त्योभन्दा बढी छ भने त त्यसलाई दिन पाइएन, उसको भ्यालुएसन कम भएको छ। त्यही अनुसारले कस्टमरलाई त्यो भ्यालुसँग कम्पेयर गरेर उसको सुनको भ्यालुसँग ब्याङ्कको रेटको अनुसारले भ्यालुएसन गरेर उसलाई कर्जा दिनलाई उसले रिकमेन्ड गर्न सक्छ है। त्यसपछि अर्को थर्डमा के रहेछ, कर्जा लगानी गर्नु पूर्व सुनको गुणस्तर है। हेर्नुहोस् है, क्वालिटीको कुरा आयो, वेटको कुरा आयो, सम्बन्धमा के हुनु पर्यो, पहिले त आफै आफै एस्योर हुनु पर्यो है। ऊ आफै एस्योर छैन भने सुन चाँदी कर्जा लगानी गर्नै मिलेन। पहिले त खजान्ची या क्यासियर आफै स्योर हुनु पर्यो कि यो सुन पर्फेक्ट छ, यसको वेट पर्फेक्ट छ भनेपछि त्यो कुरामा आफै ऊ के हुनु पर्यो त, विश्वस्त हुनु पर्यो। र धितोमा राखिएको सुनमा कुनै क्याफियत देखेमा त्यसको जिम्मेवारी स्वयं सम्बन्धित खजान्चीले नै लिनुपर्छ है। त्यही भएर उसले के गर्नु पर्यो त, पहिले नै त्यसको क्वालिटी, सुनको क्वालिटी र तौलको बारेमा आफै एस्योर हुनु पर्यो। खजान्चीले भाका नागेको सुनको कर्जाको निरन्तर अनुगमन गरी आवश्यकता अनुसार असुली र लिलामी प्रक्रिया, लिलाम बिक्रीको कारवाहीको लागि शाखा प्रबन्धक समेत फेरिस्त पेश गर्नुपर्छ। एउटा मेमो पनि उसले पेश गर्नु पर्यो है। के को लागि त? असुली गर्नको लागि या लिलाम गर्नको लागि। अब हुन्छ नि त कुनै कस्टमरहरू बेला बेला फोन गर्दा पनि उनीहरूले रिस्पोन्ड गरिरहँदैन, उसको सुन कोलेट्रल त एज अ कोलेट्रल त हुन्छ हामी ब्याङ्कसँग, तर त्यसले क्वार्टरली बेसिसमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट उसले इन्स्टलमेन्टहरू त्योहरू पे गरिरहेको छैन भने, इन्ट्रेस्ट बेसिकली भनौँ, इन्ट्रेस्ट उसले पे गरिरहेको छैन भने उसलाई के गर्नु पर्यो त? आफ्नो ब्रान्च म्यानेजरलाई इन्फर्म गरेर कसरी पेमेन्ट हुन्छ त्यो अनुसारले गर्नु पर्यो। यसरी खजान्चीबाट प्राप्त असुली तथा लिलामीको फेरिस्त बारेमा शाखा प्रबन्धकले प्रादेशिक कार्यालय तथा कर्जा अनुगमन तथा कर्जा असुली विभागलाई पनि के गर्नु त? जानकारी गराउनु पर्यो। फेरि ब्रान्च म्यानेजरले त्यसको बारेमा इन्फर्मेसन, रिटर्न इन्फर्मेसन कसलाई गराउनु पर्यो त? आफ्नो हेड अफिसलाई, प्रोभिन्स अफिसलाई गराउनु पर्यो र कर्जा अनुगमन तथा असुली विभागलाई इन्फर्म गर्नु पर्यो है। भनेपछि इनिसिएसन कसले लिने हो त? सुरु कसले गर्नु पर्यो त? खजान्चीले नै गर्नु पर्यो। त्यही भएर यो यसको काम कर्तव्य अधिकारभित्र परेको इनिसिएसन यसले लिनु पर्यो, यसले बिएमलाई भन्नु पर्यो, बिएमले प्रोभिन्स अफिस र कर्जा अनुगमन तथा असुली विभागलाई गराउनु पर्यो है। 5 नम्बरमा के रहेको छ? धितोको रूपमा ढुकुटीमा राखिएको सुनको क्षति भएको स्थितिमा सोको जानकारी खजान्चीले तुरुन्त बिएमलाई गर्नु पर्यो, शाखा प्रबन्धकलाई गराउनु पर्यो र शाखा प्रबन्धकले वित्त विभागका प्रमुख तथा प्रादेशिक कार्यालयको प्रमुखलाई दूत र सञ्चार माध्यमबाट सूचित गर्नु पर्यो। यो होइन कि अब सुन चाँदी कर्जामा केही सुन चोरी भयो या केही ड्यामेज भएको छ भने त्यसको बारेमा लेटर लेख्नु भएन, इमिडिएट जे हुन्छ, वाट्सएप हुन्छ, भाइबर हुन्छ, फोन हुन्छ, जे द्रुत माध्यम छ त्यो हुनु पर्यो। यो होइन कि हुलाकमा गएर चिठी हाल्ने हो अनि प्रोभिन्स म्यानेजर कहाँ पुग्छ, अह त्यो मानिँदैन। यसलाई के भन्छ त? तुरुन्त रूपमा सूचना उसलाई इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने फाइनेन्स डिपार्टमेन्टको हेडलाई र प्रोभिन्स हेडलाई। यसरी भएको क्षति तथा हानि नोक्सानीको प्रारम्भिक अनुमानसहित घटनाको लिखित प्रतिवेदन यथाशीघ्र चाँडो ब्रान्च अपरेसन विभाग, वित्त विभाग र सम्बन्धित प्रादेशिक कार्यालयमा पनि पठाउनु पर्यो। अब त्यो ड्यामेज भएको छ भने त्यसको के गर्नु पर्यो? एउटा रिटर्न रिपोर्ट पनि बनाउनु पर्यो। त्यो रिपोर्ट फेरि ब्रान्च अपरेसन डिपार्टमेन्टमा पठाउनु पर्यो, फाइनेन्स डिपार्टमेन्टमा पठाउनु पर्यो र प्रोभिन्स म्यानेजरमा, प्रोभिन्स अफिसमा पठाउनु पर्यो। खजान्चीको सरुवा भएको अवस्थामा निजले शाखा प्रबन्धक वा तोकिएको कर्मचारीको रोहबरमा आफ्नो जिम्मा जमानीमा रहेको सुन कर्जासँग सम्बन्धित धितो र कागजातहरू नयाँ सरुवा भई आएका खजान्ची वा कर्मचारीले नियमअनुसार बजबुझात गर्नुपर्छ है। अब सपोज कुनै स्टाफको ट्रान्सफर भयो भने उसको ठाउँमा त नयाँ मान्छे आउँछ। सपोज नयाँ मान्छे आएन भने त उसले त्यो जिम्मेवारी कसलाई दिने हो त? त्यो मान्छे त तोकिदिएको हुन्छ त्यही चिठीमा, ट्रान्सफरको चिठीमा, या ब्रान्च म्यानेजरले नै भनिदिन्छ अबदेखि तिम्रो काम उसले हेर्छ भनेपछि। त्यो नयाँ स्टाफले के गर्नु पर्यो त? ट्रान्सफर भई आइसकेपछि आफ्नो रहबरमा, आफ्नो उसको कस्टडीमा कुन कुन सुन चाँदी कर्जाहरूको फाइलहरू थियो, उसको कोलेट्रलहरू थियो, त्यो बोकाहरू थियो, त्यो डकुमेन्ट्सहरू, त्यो कोलेट्रलहरू उसलाई के गर्नु पर्यो त? बर बुझारत गर्नु पर्यो। यसरी बर बुझारत गर्दा बुझिलिने कर्मचारीले धितोमा रहेको सुन र सुन कर्जासँग सम्बन्धित अन्य विषयमा कुनै क्याफियत जनाई बुझ्न अस्वीकार गरेमा त्यस्तो सुन कर्जाको रकम असुल उपर गराउने जिम्मेवारी सरुवा भई जाने खजान्चीको नै हुनेछ। अब सपोज त्यो नयाँ स्टाफले कुनै कुरा बुझ्न मानेन होइन, त्यो भनेपछि त्यसको अस्वीकार गर्यो भने त्यसको रिस्पोन्सिबिलिटी पुरानो स्टाफकै हुनेछ। त्यसको कसरी गर्ने हो रिकभर भनेपछि त्यो प्रायर उसको रिस्पोन्सिबिलिटी त्यही पहिलेकै स्टाफको भयो, नयाँ स्टाफको भएन है। अब यो परिच्छेद 6, यो हेरौँ, कर्जा सुन कर्जाको असुली। अब यो भनेको परिच्छेद 6, हामी अब यो अलि भिडियो लामै भयो, अलमोस्टै 30 मिनट्सको हुन लाग्छ, त्यही भएर यो भिडियो म पार्ट 3 मा फेरि लिएर आउने नै छु। तबसम्म यो भिडियोलाई के गर्नु होला, एकचोटि फेरि हेर्नु होला है। एकचोटि फेरि हेरिसकेर त्यसपछि म पटक पटक भनिरहेको छु नि त, नोट बनाउनु होला। फर्स्टचोटि सर पढ्ने हो, यसो अब अलवेज पढ्ने मुड त हुँदैन, यसरी पढ्न नमन लागेको बेला यसरी मोबाइल स्क्रोल नगर्ने क्या, यसरी भिडियोहरू हेर्दै जाने। भिडियो हेर्दै गएपछि के हुन्छ, आफूले पढ्नुभन्दा राम्रो कसैले बोलेर इन्फर्म गर्दाखेरि, बोलेर पढाएको भिडियोकोमा हेरेको कन्टेन्टहरू बढी सम्झना हुन्छ कि। जस्तै मैले कुन कन्टेन्टलाई बढी इम्फासिस दिइरहेको छु, कुन कन्टेन्टलाई अलिक बढी प्रायोरिटीमा बनाएको छु, यो भिडियो हेरेपछि के हुन्छ त, धेरै आइडिया हुन्छ क्या। अनि त्यो फर्स्टचोटि हेऱ्यो भने म्याक्सिमम् आइडिया हुन्छ र सेकेन्डचोटि हेऱ्यो भने त नोट बनाउँदै टक टक हेऱ्यो भने 100% कन्सेप्ट नै बुझ्न सकिन्छ है। तपाईँ यो म फेरि नेक्स्ट यहाँदेखि परिच्छेद 6 देखि पार्ट 3 मा यो भिडियो कन्टेन्ट गर्नेछु, कन्टिन्यू गर्नेछु। तबसम्म यो भिडियो मजाले हेर्नुहोस्, नोट बनाउँदै गर्नुहोस् र मजाले पढ्दै गर्नुहोस्। भ्याकेन्सी जुन बेला पनि आउन सक्छ, आफ्नो प्रिपेरेसन भने छोड्नु भएन। हस् त, आजको लागि यति नै। Have a great time अनि ह्याप्पी लर्निङ। Thank you.